नमस्ते गोर्खाज, आजको भिडियोमा चाहिँ हजुरहरूलाई एकचोटि फेरि पनि स्वागत छ। आजको भिडियोमा चाहिँ हामी कुरा गर्नेछौँ हाम्रो देशमा भइरहेको अहिले चुनावी माहौल, विदेशी चलखेल, के राजतन्त्र आउन सम्भव छ, के राजतन्त्र आउलान्, हाम्रो देशमा अहिले जे जे भइरहेको छ, के सही छ के गलत छ, को सही को गलत भनेर छुट्याउन सकिरहेको छैनौँ। सामाजिक अभियन्ताहरूको आआफ्नो तर्क, यिनै विषयहरूमा आज हामी कुरा गर्नेछौँ। एकचोटि हामी दुर्गा प्रसाईजीको यो कुरा सुनौँ छोटकरीमा।
हामी सबैजनाले राजालाई लगेर दरबारमा राखेर अब हामी सेक्युरिटी दिन्छौँ भनेर भनौँ त बाहिर कराउने मात्रै होइन, हामी पनि सुरक्षित हुन्छौँ, राजा पनि सुरक्षित हुन्छन्, देश पनि सुरक्षित हुन्छ, दरबार पनि सुरक्षित हुन्छ। हामीमा छ नि, अनि हामी चाहिँ बिक्ने हो कि होइन? कहाँबाट हुन्छ? त्यो हुँदैन नि त। देशमा हेर्नुहोस् उम्मेदवारहरू कस्ता उठेका छन् राज्यसभामा। हेर्नुहोस् अहिले नआइकन गाई काटेर खानुपर्छ भन्न थाले। यिनीहरू आयो भने नि यो देशमा गाई र माइले बस्ने दिन आउँदैन, गाई र आमाले। यो कुरा बुझ्नु, गाई आमा र चेलीबेटीको बसाइ हुँदैन यो देशमा यिनीहरू आयो भने। र यिनीहरू कहाँबाट चलेको थाहा छ? युएसआइडीको पैसा बारबरा फाउन्डेसनबाट चलेको त प्रष्ट भइहाल्यो।
दुर्गा प्रसाईजीले बारम्बार भनिराख्नु भएको छ कि बालेन दाई होस् या रवि लामिछाने होस्, सबै विदेशीको दलालहरू बारम्बार भनिराख्नु भएको छ, सबै पश्चिमाबाट परिचालन भएको भनेर। उहाँको कुराहरू सुन्दा पनि एक प्रकारले ठिकै नै लाग्छ। के जेनजी आन्दोलनमा त्यत्रो जेनजीहरूले आफ्नो ज्यान गुमाएको थियो कि यो चुनाव 84को चुनाव सारेर 82मै गराउनको लागि हो त? के यो ठिक छ? यदि उहाँले भनेको कुराहरू ठिक हुन गएमा के यहाँ विदेशी सेनाहरू यहाँ नेपालमा आएर के नेपालमा द्वन्द्व हुन सक्छ? कतै कतै हो जस्तो पनि लाग्छ, कतै होइन जस्तो पनि लाग्छ। यो विषयमा हामीलाई थाहा हुने कुरा पनि भएन। उहाँले भन्नुहुन्छ नेपाल र नेपालीहरूलाई जोगाउन राजा चाहिन्छ, राजतन्त्र चाहिन्छ। हो, उहाँको यो कुरामा त मलाई पनि सही नै जस्तो लाग्छ। म नि उहाँको यो कुरामा चाहिँ समर्थन गर्छु। यसै गरी अब एकचोटि बालेन दाईको कुरा सुनौँ न त।
खल्तीमा पैसा नभएको विपन्न गरिबले शिक्षा पाउनु पर्यो, त्यो हो हाम्रो एजेन्डा। खल्तीमा पैसा नभएको विपन्न गरिबले स्वास्थ्य उपचार पाउनु पर्यो, त्यो हो हाम्रो एजेन्डा। 2 वर्षमा बन्ने बाटो 20 वर्षमा पनि बन्दैन, 1.5 वर्षमा बन्नु पर्यो, त्यो हो हाम्रो एजेन्डा। रुखमा बाँधेर हुन्छ कि बाटोमा सुताएर हुन्छ कि खोरमा जाकेर हुन्छ, बाटो बन्नु पर्यो। राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा गयो भने काङ्ग्रेस हिँड्ने बाटो पनि बनाउँछ, एमाले हिँड्ने बाटो पनि बनाउँछ, माओवादी हिँड्ने बाटो पनि बनाउँछ, सबै नेपाली जनता हिँड्ने बाटो बनाउँछ। तपाईँहरूलाई आज यहाँ आएर भेट्न पाइयो, धेरै खुसी लागेको छ। म धेरै बोल्ने मान्छे होइन। राष्ट्रिय स्वतन्त्र पार्टी तपाईँहरूसँग यहाँ भोट माग्न आएको होइन, काम माग्न आएको हो, काम दिनुहोस् है।
बालेन दाईको कुरा सुन्दा यस्तो लाग्छ कि 2 हप्ता बाँकी रहेको चुनाव आज नै गएर भोट हालौँ कि जस्तो पनि लाग्छ। तर अरूको कुरा सुन्दाखेरि चाहिँ मनमा एक हिसाबले डर पनि लागिरहेको हुन्छ, को सही छ को गलत छ, अब यो हामीलाई पछि नै थाहा हुनेछ। त्यही भएर मलाई पोलिटिक्स बुझ्न चाहिँ एकदमै नै गाह्रो नै लाग्छ। सबैको एजेन्डाहरू मागहरू राम्रै हुन्छ, तर लास्टमा गएर के हुन्छ हुन्छ कसैलाई थाहा नै हुँदैन। त्यही भएर मनभित्र हल्का डर त्रास पनि चलिरहेको हुन्छ क्या, के रास घन्टी यसपालि घन्टी बज्छ, घन्टीले राम्रो गर्छ राम्रो गर्दैन, राम्रो गर्यो भने सबै जनताहरू खुसी हुन्छन्, राम्रो गरेन भने सबै जनताहरू दुखी हुन्छन्। के हामीले बालेन दाईको विश्वास गर्नुपर्छ, घन्टीलाई भोट हाल्नुपर्छ यसपालि? अब एकचोटि हाम्रो राजाजीको कुरा पनि सुनौँ, उहाँले सम्बोधन गरेको कुराहरू।
आम जनभावना यो छ कि मुलुकमा पहिले राष्ट्रिय समस्याको समाधान गरेर मात्र आसन्न निर्वाचन प्रक्रियातर्फ जानु उचित हुने र निर्वाचनपछि कुनै द्वन्द्व, अशान्ति र खिचातानी नहोस् भन्ने विषयलाई ध्यानमा राखेर राष्ट्रिय सहमति र सबैलाई समेटेर जाने समझदारी बनाएर मात्र निर्वाचनमा जाँदा नै त्यसले सही बाटो समात्ने थियो।
हाम्रो राजाले भन्नुहुन्छ राष्ट्रिय समझदारीमा सबैलाई समेटेर निर्वाचन गर्दा ठिक हुन्छ। हो, यो कुरामा म पनि सहमत छु। सबैलाई समेटेर निर्वाचनमा गएन भने भोलि द्वन्द्व हुन सक्छ। नेपालमा जताततै विस्फोट, एकले अर्कालाई हान्ने, पार्टी पार्टी आफ्नै जनता बीच झडप हुने। हामी सबैजना एकजुट भएर गएनौँ भने देशमा द्वन्द्व फैलिन सक्छ, हत्या हिंसाहरू भड्किन सक्छ। त्यसैले राजाको कुरामा म एकदमै सहमत छु।
तपाईहरुलाई के लाग्छ? तपाईहरु सबैले आफ्नो मनमा के लागिरहेको छ, आफ्नो जिज्ञासा व्यक्त गर्नुहोला कमेन्टमा गाइज। जय नेपाल।